भित्रको चलाएको थियो भने हाम्रो बच्चालाई बाहिर हाई डोजको औषधि चलाएको थियो। यो बच्चालाई तपाईँ मात्र बस्नुभएछ कि को छ साथी भनेर यसरी भन्नुहुन्थ्यो। म 6 रात झिमिक्क आँखा बेडमै बच्चालाई लान पाउँदिनँ थिएँ। त्यो अवस्थामा यति धेरै निमोनियाका बच्चा दिनमा 3-4 लास लगिरहन्थ्यो। मेरो बच्चालाई धेरै 5 मिनटमा नलिएर आएको भए चाहिँ बच्चा भन्न सकिन्न थियो भनेर यसरी डाक्टरले भन्नुभएको थियो।
जन्मदेखि नै निमोनिया भएर मैले नेपालका हस्पिटलहरूमाबाट यो छोरा ठिक हुन सक्दैन अब भनिसकेको। मैले दशौँ लाख खर्च गरेर भारतको मुम्बईको सबैभन्दा ठुलो चाइल्ड हस्पिटलमा बाबुलाई म भारतको मुम्बईसम्म पुगाएँ। डाक्टर भन्नुहुन्थ्यो अब छोराको हालत।
का मालिक तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद गर्छु विश्वको अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्छु आजको सभापति सर हजुर, यसै शाखामा आफू मैनबत्ती बनेर दिनदुखीको उद्धारको लागि अघि बढिरहनुहुने इन्दिरा म्याम, भोला सर, उहाँको सम्पूर्ण परिवार, आमा बुवा सम्पूर्णमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु आजको प्रमुख अतिथि, विशिष्ट अतिथि, शाखा शाखाबाट पाल्नुहुने सर म्याम हजुर, ईश्वरको आत्माबाट जन्मुने आत्मिक जनहरू, क्यामेराम्यान सर हजुर, म्युजिकमा साथ दिने सरजीहरू सम्पूर्णमा एक मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको लागि शिर माथि माथि लगेर ताली बजाउनु होला, झम्म परेर नबस्नु होला। यसै तालीबाट छोट शैतान, हट शैतान, हड्डी नसा रगतमा बसेर काम गर्ने भूतात्मा छोट, वचन सुन्न नदिने भूतात्मा छोट भनेर ताली बजाउनु होला। परमेश्वरलाई धन्यवाद। हामीले दिने भनेकै यही ताली हो परमेश्वरको लागि र हाम्रा अग्रज अगुवाको लागि पनि शिर माथि माथि लगेर ताली बजाउनु होला। जहाँ हामीले यस्तो अगुवा पाएका छौँ कि हिजो लडेर गलेर मरेको अवस्थामा तिमी ठिक हुन्छौ, तिमी परमेश्वरमा भरोसा गर, जुन तिमी आत्मामै भित्र हुनुहुने परमेश्वरमा विश्वास गर भनेर आज सत्य बाटो देखाइदिनु भयो। सर हजुर, म्याम हजुरलाई पनि फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। मसीमा आज परमेश्वरको सन्तान भएको 9 वर्ष भयो। हिजोको दिनमा परमेश्वर नचिन्दाको अवस्थामा धेरै दुःख दलदलमा परेको थिएँ, कष्टमा परेको थिएँ, जलेको मन लिएर हिँडेको थिएँ। उद्धार र सुधार, शान्ति आनन्द कहीँ पाएको थिइनँ। एउटा सन्तानको पीडा 9 वर्ष भयो आज परमेश्वरको महिमामा जुटेको, तर 13 वर्षसम्म एउटा जन्मिएको बच्चा उद्धार र सुधार भनेर हरेक ठाउँमा पुगेको थिएँ। उद्धार कहिल्यै भएन, सुधार कहिल्यै भएन, भलोचङ्गा हाँसो खुसी कहिल्यै देख्न पाइएन। 13 वर्षको बच्चा 18-19 केजीको थियो। अरूका 13 वर्षका बच्चा 40-45 केजीका थिए भने हाम्रो बच्चा 18 केजीको थियो। उद्धार पनि थिएन। रोग भन्नुहुन्छ भने शिरदेखि पाउ, पाउदेखि शिर सम्पूर्ण समस्या शैतानले गालिसकेको थियो। हामीले त्यो टाइममा दोस्रो तला मात्रै घर बनाएको थियौँ। मम्मी हामी तल बसेर त्यो माथि चाहिँ उहाँहरूलाई राखौँ न भनेर एक तलाको भर्याङ लाग्न नसक्ने अवस्था शैतानले बनाएको थियो। 6 वर्षको उमेरमा जन्मेको दिनदेखि आइसुमा लगेको थियो। ऐन एकजना सरले निमोनिया भन्नुभयो। हरेक बिरामीलाई निमोनियाको त्यो भित्र औषधि त्यहीँ भित्रको चलाएको थियो भने हाम्रो बच्चालाई बाहिर हाई डोजको औषधि चलाएको थियो। यो बच्चालाई तपाईँ मात्र बस्नुभएछ कि को छ साथी भनेर यसरी भन्नुहुन्थ्यो। म 6 रात झिमिक्क आँखा बेडमै बच्चालाई लान पाउँदिनँ थिएँ। त्यो अवस्थामा यति धेरै निमोनियाका बच्चा दिनमा 3-4 लास लगिरहन्थ्यो। मेरो बच्चालाई धेरै 5 मिनटमा नलिएर आएको भए चाहिँ बच्चा भन्न सकिन्न थियो भनेर यसरी डाक्टरले भन्नुभएको थियो। त्यो दिन सम्झिँदा कहाली लाग्दा दिन बिताइएको थियो। कहिले हात चल्दैन थियो, कहिले गोडा चल्दैन थियो, कहिले टाउकोमा लामो समय औषधि चला भन्नुहुन्थ्यो भने कहिले एउटा आँखा देख्ने होइन, कहिले के हुने, हरेक तरिकाले हात नचल्ने, खुट्टा नचल्ने, एकोहोरो चिच्याउने यो अवस्थाले 13 वर्षसम्म पीडामा तडपिएर बसेको। बिहान टाउको दुखेर बमेट गर्न थालेपछि भोलिपल्ट बिहानसम्म उसले पानी पनि मुख हाल्न सक्दैन थियो। जुन खानेकुरा बमेट गरिसकेपछि खकार सिगान बमेट हुन्थ्यो, रगत बमेट हुन्थ्यो, तर बमेट हुन उसलाई छोड्दैन थियो। त्यो दिन 13 वर्षसम्म बिताएको थिएँ। जुन दिन परमेश्वरको राज्यमा पाइला टेकेँ त्यही दिनदेखि आनन्द र खुसी दिनुभयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
बच्चाको चिन्ता छुट्टै थियो, मेरो शरीरको चिन्ता छुट्टै थियो, परिवार तितर बितर थियो, चारजनाको परिवार चारतिर फर्किएका थियौँ। बाबुको शरीरमा रोगभन्दा चिन्ताले चितासम्म लान्छ भने जस्तै मेरो शरीर एउटा भए पनि रोग हजारौँ थियो। डाक्टरले हरेक ठाउँमा रिफर गरेको अवस्था थियो। 24 वर्षको उमेरदेखि म गल्दै गइसकेको थिएँ। जब परमेश्वरको राज्यमा पाइला टेकेँ त्यो दिनदेखिबाट आज मरेको जीवनलाई यसरी उच्च स्थानमा राख्नुभयो पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो घरमा चारजनामा परिवारमा एकजना फलाना घरमा मान्छे नमरेसम्म त्यो घरमा शान्ति हुँदैन भन्थे, फलानी सधैँ बिरामी भनेर म कहलिएको थिएँ। तर आज परमेश्वरले धन्यवाद यसरी कहलाइदिनु भयो कि फलानी अहिले एक दिन घरमा बस्दिन, सारा महिमामा हिँड्छ भन्ने योग्य परमेश्वरले बनाइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई सर, मबाट सरलाई धेरै टाढा बनाएको थियो। सरबाट हाम्रो घर होला जस्तो मलाई लागेको थिएन। मैले बारम्बार ससुराबालाई बुवा तपाईँको छोराको बिहे गर्नुहोस् भन्थेँ, किनकि यो घरमा जिम्मेवारी लिने आमाजहरू 3जना, बुवालाई भात पकाएर खुवाउने दिदीहरू आउँदा ढोका खुल्ला हुने एउटी केटी लिएर आएर भित्राइदिन पाए हुन्थ्यो। यति मात्रै मन बनाएर ससुराबालाई मैले छोरो 6 महिना भएपछि बिहे गर्नुहोस् भनेको थिएँ। सच्चाइ जुटिसकेपछि बुवाको मुख भएर भूतात्मा बोल्न थाल्यो, यसले धर्म चेन्ज गरी मैले जीवन पाएको छु, भाँचिएको हड्डी जोडिएको छ, दुखेको पिँडुला हटेको छ। 3 वर्ष झिमिक्क निन्द्रा नपाएको थिएँ, गएकै दिन निन्द्रा पाएको छु। मैले परमेश्वर छोड्दिनँ, तपाईँको छोरालाई धर्म चेन्ज नगर्ने, बुहारी ल्याएर भित्राउनुहोस्, दिनभरि नाचेर म बेलुकै किचन छुट्टै गर्छु बुवा भन्ने योग्य पनि मलाई त्यति दरिलो आत्मा पनि परमेश्वरले दिनुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा श्रीमान श्रीमतीलाई त्यति टाढा बनाएको थियो भने आज श्रीमान श्रीमती सँगै परमेश्वरको महिमा हिँड्ने योग्य पनि परमेश्वरले बनाउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो बुवाको मुख भएर भूत आत्मा बारम्बार बोलिरहँदो रहेछ, मलाई थाहा थिएन। मैले भन्थेँ यो मानिसको मन कस्तो रहेछ, बाउ छोरा उस्तै एउटा ढुङ्गाको हृदय रहेछ भनेर भन्थेँ भने आज मासुकै हृदय रहेछ। मानिस गलत होइन, शैतान गलत रहेछ भन्ने प्र्याक्टिकल गर्न पनि योग्य परमेश्वरले मलाई बनाइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सुख शान्ति र आनन्द खुसी खोजेर हिँडेको बेला, कहीँ गएर पनि उद्धार नपाएको बेला, शान्ति नपाएको बेलामा सच्चाइमा पाइला टेकेका दिनदेखिबाट आज 9 वर्ष भयो, एउटा शनिबार पनि परमेश्वरको महिमा छुटाएको छैन, बुधबार पनि छुटाएको छैन। किनकि अरूले देख्छन् क्यान्सर भयो, तर क्यान्सरको महाक्यान्सर मलाई थियो। अरूलाई 2-4 वर्षको रोग थियो, मलाई त 8 कक्षादेखिको रोग पीडा खपेर बसेको थिएँ। बिहे गरेको दिनदेखि 14 वर्ष रोएर तडपिएर बसेको जलेको आत्मा थियो। जुन दिन परमेश्वरको राज्यमा पाइला थिएँ कि त्यो दिनदेखिबाट मुहारमा हाँसो, आत्मामा शान्ति परमेश्वरले दिनुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले उद्धार पाएँ, मैले सुधार पाएँ। म परमेश्वरको राज महिमा बिना बाँच्न नसक्ने 1 घन्टा 15 मिनट म हिँडेर रातो दिन म महिमामा दौडिरहन्थेँ। यो महिमा यसरी बढ्ला, यति ठुला उद्धार होला, यति ठुला गवाई सुन्न पाइन्छ, युट्युबमा यसरी आउला भन्ने लागेको थिएन। म महिमा बिना बाँच्न सक्दिनँ, एउटा कोठामा बसेर महिमा गर्छु भनेको थिएँ। आज परमेश्वरले अति राज्यभरि गुडो घुमाएर, अति राज्यभरि शाखा बढाएर परमेश्वरको राज्य मैले मागेको छु। पिता, स्वर्गमा तपाईँको जसरी बढेको छ यस पृथ्वीमा पनि बढाउनुहोस्। जसले तपाईँको महिमामा निन्दा गरेका छन् हरेकलाई घुँडा टेकाउनुहोस् पिता परमेश्वर। यसरी मागेको छु, मलाई अरू केही चाहिएको छैन। जीवनमा मैले आशा पाएको छु, म जस्तै रोएर तडपिएर बसेकाले उद्धार पाउन्, यति मात्र मेरो प्रार्थना हो। किनकि मलाई हरेक कुराको भरिपूर्ण बनाउनु भएको थियो परमेश्वरले। जन्मेदेखि आइसोकमा हुर्केको थिएँ, तर शैतानले बिचमा 14 वर्षको समय मलाई ढिले ढापमा बनायो। ऊ खेलाडी भएर मलाई फुटबल बनाएको थियो भने आज परमेश्वरले मलाई खेलाडी बनाएर त्यसलाई फुटबल बनाउने योग्य पनि परमेश्वरले बनाउनु भयो। हिजो खाँदाखेरि 5 लिटरको कुकरको खाना म बिहान पकाउँथेँ, बेलुकासम्म खाइरहन्थेँ, जति खाँदा पनि एक मुठीको ज्यान थियो। तर आज 5 लिटरको कुकर मेरो घरमा सच्चाइ जुटेदेखि बसाल्नु परेको छैन पिता। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भूत आत्माले त्यसरी खाएको थियो, कागती निचरे जसरी निचरेको थियो। उद्धार र सुधार, हाँसो र खुसी कहीँ पाएको थिइनँ। मेरो घरबाट कहीँ जानको लागि कि मान्छे मर्नै पर्थ्यो कि आफ्नै इष्टमित्रको बिहा आउनै पर्थ्यो। आज परमेश्वरले बिहा आउनु नि पर्दैन, मान्छे मर्नु नि पर्दैन, सदा मेरो महिमा गर मेरो सन्तान भनेर हिँडाउनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले पाएको गवाई 7 रात 7 दिन बताएर सकिन्न। एउटा दुईटा गवाई शाखाबाटको जति पनि परमेश्वर मेरो मुख भएर बोल्नुहुन्छ। समय गइसकेको छ, हामी त वचनको प्यासी छौँ। सर म्यामको मुख भएर वचन खानको लागि आतुर सम्पूर्ण भएका छौँ। अस्तिको दिन गए, धेरै हप्ता भएको छैन, एकजना म्याम महिमामा जुट्नु हुने बित्तिकै कस्तो आत्मामा अगुवा आयो, सँगै राखेर अन्य भाषा गरौँ र मैले उहाँलाई बोलाउन लगाएँ। अनि मैले पनि कानबाट मजाले सुन्नुहोस्, आँखा चिम्लेर अन्य भाषा गर्नुहोस् भनेर जब म अन्य भाषामा बसेँ, परमेश्वरलाई धन्यवाद, उहाँ तुरुन्तै बोल्न थाल्यो। तर व्यक्ति नै भूतात्मा बोलेको हो। हामी कसैलाई दोष ठहराउँदैनौँ। हिजो मानिसबाटै शैतानले काम गरेको थियो भने आज मानिसबाट ईश्वरले काम गर्नुभयो, होइन हजुर? मानिस खराब होइन, त्यसलाई हामीले देखेका छैनौँ, तर त्यसले बिगारेको काम सपार्ने ईश्वर पाएका छौँ। ईश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गरेका हौँ। त्यो दिन उहाँको मुख भएर भूतात्मा बोल्यो, म यसलाई खान्छु भनेको थिएँ, तर मैले खान सकिनँ। उहाँ हुनुहुन्थ्यो मेरो आफ्नै सानो बुवा धामी हुनुहुन्थ्यो। त्यो धामी कहाँ फुक्न जाँदा जाँदा उहाँले उद्धार नपाइसकेपछि, फुक्न नसक्ने भइसकेपछि मेरी छोरीले पहेँलो पुलमा, जोरपाटी पहेँलो पुलमा महिमा गरेछ, त्यहाँ जाऊ भनेर मेरै सानो बुवा धामी आफैले पठाउनु भएको रहेछ। जब आउनुभयो, महिमामा जुट्दै जानुभयो, त्यो दिन म भूत आत्माले यसरी बोलो कि यसलाई खान्छु भनेको थिएँ, यो सच्चाइ आएर खान पाइनँ। यसको श्रीमानलाई खान्छु भनेको थिएँ, यसको श्रीमानलाई खान पाइनँ। केही गरी मैले सकिनँ अनि यसलाई बोली बन्द गराइदिएँ। तैपनि परमेश्वर परमेश्वर भनेर हिँडिराखेँ। यसका पाइला हिँड्ने खुट्टा मैले अपाङ्ग बनाइदिएँ, खुट्टा हिँड्न नसक्ने बनाइदिएँ, तैपनि मेरो परमेश्वरको महिमा म जसरी नै जान्छु भनेर अडाएर खडा भइराखेँ। अब मैले सकिनँ, त्यही भएर म अहिले यसको पाठेघरमा बसेर काम गरेको छु। अब त तेरो दिन गए, पाठेघरमा बसेर गर्ने समय पनि तेरो गइसक्यो, तेरो त धुलो पिठो परमेश्वरले बनाइसक्नुभयो, तेरो बस्ने अधिकार छैन। यो परमेश्वरको मन्दिर हो, परमेश्वरको जीवित मन्दिरमा तेरो बस्ने अधिकार छैन भनेर मेरो मुख भएर परमेश्वरले चङ्गाउँदा भो अब सक्दिनँ, जाँदिनँ, के अरे बस्दिनँ, म जान्छु भनेर भूतात्मा हिलो बेलुकैदेखि ब्लड बग्न रोकिसकेको रहेछ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जो कोही आज मात्र आउनुभएको छ, भर्खर भर्खर जुट्नु भएको छ भने एउटै खुट्टा दुईटा डुङ्गामा नटेक्नुहोस्, एउटै खुट्टा दुईटा एउटै डुङ्गामा टेकेर हिँड्नुहोस्। टोल, समाज, घर, परिवार भनेको हामी बाँच्यौँ भने हामीलाई हुने हो, तर हामीले उद्धार र हाँसो खुसी पाएको उनीहरू जल्छन् भने हामीलाई कोही चाहिँदैन। म भन्छु मेरो आत्मा परमेश्वरको आत्मा र मेरो पासमा परमेश्वर हुनुहुन्छ, मलाई अरू कोही चाहिँदैन। टोल समाज भनेको कुरो भोलि ईश्वरले चुनेर मुन्टाएर त्यहीँ लिएर आउनुहुन्छ र उद्धार गर्नुहुन्छ। जसले धर्म भन्छन् ती छिट्टै आउँछन्। हामीले धर्म गरेका छौँ, वेद पढ्नुभन्दा वेदना पढ्नु ठुलो भने जस्तै जलेको मन तडपेको आत्मालाई ईश्वर हुनुहुन्छ भनेर हामीले ईश्वर देखाएका मात्रै हौँ। हामीले पाएको उद्धार हजुरहरूले पाउनुहोस् भन्न खोजेका हौँ। हामीले खाएको सुन्तला गुलियो रहेछ, हजुरहरू पनि खानुहोस् भन्न खोजेका मात्रै हौँ। कसैको करकापले होइन कि म जान्छु, म उद्धार पाउँछु, अरूलाई दिनुभएको रहेछ भने मलाई पनि दिनुहुन्छ भनेर मन बनाइसक्नुभयो। कसैका कुरा नसुन्नुहोस्। दाजुभाइ, दिदी बहिनी, माइती मावली भनेको कुरो हामीले उद्धार पाउँदा पनि दुःख हुने छन् भनेदेखि ती हाम्रा होइनन्, जो ईश्वरका होइन भने हाम्रा पनि होइन भन्ने मन बनाएर अगाडि बढ्नुहोस्। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज क्यान्सर भएर दुईजना लेडिज हुनुहुन्छ जुन ब्रेस्ट काटेर हस्पिटलबाट थाकेर बसेको अवस्था आज दुवैजनाको पलाइसकेको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जो किडनी फेल भएर डायलिसिस गरेर सच्चाइमा जुटिरहनु भएको उहाँको आमाले 7 वर्ष महिमामा जुटेको यो गवाईले मलाई धेरै मन छुन्छ। 7 वर्ष आमाले डायलिसिस गरिराखेको, छोरीले 4 वर्ष भएको डायलिसिस गरेको। जब सच्चाइमा पाइला टेक्नुभयो, जब पाइला टेकिसकेपछि 9 महिना भए पछाडि जुटेको दिनदेखि औषधि खानु भएन। सच्चाइ जुटेको 9 महिनामा शुक्रबारको दिन औषधि भए जति चक्की बमेट भयो। आखिरी औषधिमा के रहेछ, पग्लेर जानुपर्ने थियो।
त्यही औषधि हामीलाई इफेक्ट गरेको रहेछ भन्ने मलाई आफैलाई थाहा भयो, किनकि हिजोको दिनमा मैले एउटा रोगको एक थरी खाँदा अरू रोग थप्दै गएको थियो। 9 महिनासम्म औषधि नखाएको पेटमा जब सच्चाइ जुटेको 9 महिनामा औषधिका चक्की नि चक्की बमेट भयो। पछिल्लो हप्ता फेरि शुक्रबारकै दिन जुन शनिबार महिमामा नजुटोस् भनेर समस्या ल्याउन खोजेको थियो, तर नानी धेरै आत्मिक भइसक्नु भएको थियो। लास्ट स्टेज भए पनि म परमेश्वरको महिमामा जान्छु भन्दै अडाएर खडा भएर शनिबार आउनुभयो। मेरो मुखबाट 9 महिना अगाडि खाएका औषधिका चक्की परमेश्वरले निकालेर फाल्नुभयो भन्नुभयो। फेरि अर्कोचोटि आउँदाखेरि मेरो मुखबाट आधी पाउ जति कवास बमेट भयो भनेर आउनुभयो। अर्कोचोटि आउँदा मलाई बेहोस अवस्थामा शैतानले लास बनाएको थियो, मेरो सास छैन भन्ने सम्पूर्ण भएको थियो, तर म बोल्न नसके पनि मलाई परमेश्वरले एउटा वचन आत्मामा हालिदिनु भयो, मलाई परमेश्वरले जुरुक्क उठाउनु भयो भनेर गवाई दिने योग्य पनि परमेश्वरले बनाउनु भयो। त्यस कारणले कतिजनाका घर बिग्रिएको, श्रीमानबाट टाढा भएको, छोटपत्रको कागज आएको, तर ती कागज पनि परमेश्वरले एक हप्तामा च्यातिएर आज महजोडी भएर हिँड्ने योग्य परमेश्वरले बनाउनु भएको छ। म भन्छु क्यान्सर निकाल्ने, किडनी फेल गराउने, घरमा श्रीमान श्रीमतीमा झगडा गराउने, तिथर बिथर बनाउने, चोर्न लगाइजाने, विचारमा लैजाने भूतात्मा हो। हामीले त्यसैको विरोध गरेका हौँ, अरू हामीले कसैको केही गरेका होइनौँ। त्यस कारणले चनाको हुनुहोस्, हजुरलाई दुःख दिनेलाई हजुरले टेकेर हिँड्नुहोस्, ईश्वरलाई देखेर हिँड्नुहोस्। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजो बेलुका हाम्रो यहीँ बुवा हजुरसँग बस्दाखेरिको टाइममा धेरै उत्साहित भएको थिएँ। ईश्वर, मैले कहीँ पनि नपाएको उद्धार, कहीँ नपाएको सुधार सच्चाइमा पाएको थिएँ, तर हाम्रो परिवार त्यस्तो अवस्थामा पनि एक्लो भए पनि अगाडि बढ्दै गएको थिएँ, जुझ्दै गएको थिएँ, लड्दै गएको थिएँ। म इन्दिरा म्याम भोला सरलाई यति भाग्यमानी सम्झिन्छु, यस्तो आमा बुवा पाउनुभयो कि हरेक कुराको साथ सपोर्ट दिएर आज यसरी उच्च स्थानमा जुन क्यान्सर भएर लडेर मरेको अवस्थामा काठमाडौँ गएर उद्धार पाएर यस ठाउँमा आज राज्यमा अडाएर खडा हुँदा सम्पूर्ण परिवार उत्साहित भएको देख्दा सम्पूर्णको परिवारमा यस्तै उत्साहित र खुसी र मेलमिलाप भएको देख्न पाऊँ। ईश्वर पुरा गरिसक्नुभयो, टुटेको नातालाई जोडाइसक्नुभयो, सम्पूर्ण परिवारलाई एक बनाइसक्नुभयो। यही माग हामीले राख्दै हिँडेका छौँ। परमेश्वरले सदा सर्वदा 2 वर्ष अगाडि आउँदा थोरैजनामा महिमा गरेर गएको थियौँ भने अहिले आउँदा हिजो बेलुका मात्रै हामी परारको वर्ष आउने जति हिजो बेलुकै जम्मा भएका थियौँ पिता। अब अर्को वर्ष आउँदा यो भवन भरिसकेको हामीले देखिसकेका छौँ। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा सुसमाचार सुनाउनु नडराउनुहोस्, आत्मामा ईश्वर हुनुहुन्छ। युट्युबमा हेर्नुहोस्, विश्वास लाग्यो भनेदेखि आउनुहोस् भन्नुहोस्। हामीले सुनाउने काम, चुन्ने काम पिताको हो, चुनिसक्नुभयो, ल्याइसक्नुभयो, आफ्नो राज्य बढाइसक्नुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीहमा यदि मेरो नाम आफ्नै नाम दिए, मेरै नाम दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर दुष्ट चालबाट फर्किन्छ भने त्यसको प्रार्थना सुन्नको मेरो लागि काण्ड हेर्नको लागि खुल्ला आँखा रहनेछन् भन्नुभएको छ। हामीले बच्चाको जस्तो मन बनायौँ भने हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। सुनिसक्नुभयो, चाहिएको कुरा देख्नुहोस्, चाहिएको कुरा पुरा पाइसकेको बोल्न थाल्नुहोस्, परमेश्वरले पुरा दिइसक्नुभयो। हिजोको दिनमा चोरेर आउँदा नि मैले चोरी गल्ती गरेँ कसैले भन्थ्यो र हजुर? भन्दैन थियो। घरमा छोराछोरी नाति नातिना भइसकेको छ, पुरा बाहिर केटी लिएर हिँडेको छ, ऊ बेविचार गरेर हिँडेको छ, तैपनि मैले राम्रै काम गरेँ नि भनेर हिँडेको थियो। तर आज मान्छेसित होइन, गलत काम गर्न ईश्वरसँग डराउनुहोस्। ईश्वरलाई धन्यवाद गर्छु। मसीहमा समय गइसक्यो। परमेश्वरका यी ठुला गवाईले, परमेश्वरका यी सत्य वचनले हजुरको घर परिवारमा सुख शान्ति आनन्द खुसी सम्पूर्णलाई दिइसक्नुभयो भन्दै हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।
नेपालका आदरणीय आमा बुवा, प्रत्यक्ष आज सामान्य ढोग सम्मान गर्न पाएको छु। नेपालमा मात्र नभएर विश्वको हरेक कुना कन्दरामा सत्यताको बिउ छर्नुहुने, सच्चाइको बाटो देखाउने आदरणीय सर म्याम हजुरबा म शिर झुकाएर उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण जनहरूमा एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन भन्ने अनुरोध गर्न चाहन्छु। र त्यसै गरी परमेश्वर पिताको महान योजना आज कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकाको यो सुन्दर भूमिमा परमेश्वर पिताको ठुलो महिमा सञ्चालन भएको छ। र आजको यो महिमाका सभाध्यक्षज्यू, यो शाखाका आदरणीय प्रमुखज्यू, त्यसै गरी मञ्चासीन हुनुभएका यस पुनर्वास नगरपालिकाका नगर प्रमुखज्यू र मञ्चासीन सम्पूर्ण ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका केन्द्रीय टिमका आदरणीय सम्पूर्ण लिडरज्यूहरू, त्यसै गरी सम्पूर्ण शाखाका आदरणीय प्रमुख उपप्रमुखज्यूहरू, कञ्चनपुर भमका शाखाका आदरणीय प्रमुख उपप्रमुखज्यूहरू, त्यसै गरी हाम्रो बैतडी शाखा जसले आज मलाई ग्रहण चङ्गाई गरेर यो जीवन दिनुभएको छ, बैतडी शाखाका आदरणीय प्रमुख गणेश सर हजुर, सम्पूर्ण म्युजिसियन टिम लगायत यो महिमामा जोड्नुहुने ईश्वरका प्यारा पवित्र निर्दोष सन्तानहरूमा म एकमुष्ट रूपमा शिर झुकाएर उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र गवाईको समय, मेरो गवाई जुन आज यो देशमा आएर मैले यो देशमा आउन योग्यको म भएँ र परमपिता परमेश्वरको सन्तानको रूपमा स्थापित भएर आज सत्यको बाटो देखेर मैले आज हिजोको जीवन परिवर्तन भएर आजको जीवनमा परमपिता परमेश्वरका वचनहरू खाँदै, परमपिता परमेश्वरका सुसमाचारहरू बाँड्दै आज यो ठाउँमा आउन म पुगेँ। आजको यो दिन देख्न पाएँ, यो नै मेरो लागि सबैभन्दा ठुलो गवाई छ। परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। गवाई खोल्नुपर्दा अनगिन्ती गवाईहरू छन् मेरो जीवनमा। जीवन म विज्ञानको विद्यार्थी, विद्यार्थी जीवनमा म विज्ञान पढेर आएको विद्यार्थी र विज्ञान पढाउँदै गरेको छु। अहिले म दिनभरि म मेरा विद्यार्थी भाइ बहिनीहरूलाई पढाउँथेँ। जीव जन्तुहरू सजीव हुन्, ढुङ्गा माटो निर्जीव हो भनेर म दिनभरि पढाउँथेँ। हिजोका दिनहरूमा जीव जन्तुहरू, जीव जनावर जति पनि छन् ती सजीव हुन् है बाबुहरू, बाबु नानीहरू, ढुङ्गा माटो यी सबै निर्जीव हुन् भनेर म दिनभरि 10 देखि 4 बजे म विद्यार्थीहरूलाई सिकाउँथेँ। जब म मेरो ड्युटी सकेर फिर्ता हुन्थेँ, साँझ पख त्यही ढुङ्गालाई म पूजा गर्थेँ, ढोग्थेँ, त्यही ढुङ्गाबाट म माग्थेँ मलाई धन सम्पत्ति दिनुहोस्, मेरो परिवारलाई सुखी दिनुहोस्, मेरो परिवारमा सुखी दिनुहोस् भनेर त्यही ढुङ्गालाई म हिजोका दिनमा ढोग्थेँ। तर आज परमपिता परमेश्वरले मलाई सत्य के हो चिनायो, सत्यको बाटो के हो चिनायो र मेरो जीवनमा हरेक मेरो जीवनमा सोच, मेरो परिवारमा खुसी, मेरो परिवारमा शान्ति र मेरो जीवन जुन तहस नहस भएको थियो आज यो स्थानमा पुगायो। ईश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म छोटो छोटो गवाई गर्छु। मेरो जीवन पेसाले म शिक्षक, हेबिट मेरो ड्रिङ्क गर्ने, म ज्ञान बाँड्ने एकातिर, अर्कोतिर म ड्रिङ्क गर्ने। मेरो श्रीमती थाइराइड रोगले ग्रसित झन्डै 8 वर्ष भएको, प्रत्येक 3 महिनामा मैले धनगढीको हस्पिटल धाउनु पर्ने। डाक्टरले भनेको थियो कहिले यो निको हुँदैन, जीवन रहन्जेलसम्म थाइराइडको औषधि खानुपर्छ, यो थाइराइड ग्रन्थि खराब भइसक्यो, सुन्निन्छ, यो औषधि खानुपर्छ, निरन्तर खानुपर्छ भनेर 6-7 वर्ष भइसकेको। छोरा जन्मदेखि नै निमोनिया भएर मैले नेपालका हस्पिटलहरूमाबाट यो छोरा ठिक हुन सक्दैन अब भनिसकेको। मैले दशौँ लाख खर्च गरेर भारतको मुम्बईको सबैभन्दा ठुलो चाइल्ड हस्पिटलमा बाबुलाई म भारतको मुम्बईसम्म पुगाएँ। डाक्टर भन्नुहुन्थ्यो अब छोराको हालत नाजुक भइसक्यो, शरीरमा हेमोग्लोबिनको मात्रा घटिसक्यो, 8 पोइन्ट कति पुग्नुपर्ने 14 पोइन्ट 8 पोइन्ट छ, रगत कालो भइसक्यो, अब छोराको अवस्था ठिक हुँदैन, नाजुक छ, ब्लड पनि चढाउन मिल्दैन, सानो बच्चा छ, ब्लड चढाउन मिल्दैन भनेर डाक्टरले भनिसकेको। श्रीमती थाइराइडको रोगले ग्रसित भइसकेको अवस्था, आफूलाई छोरा बिरामी श्रीमती बिरामी छ भने यसको अब मेरो उपचार के त भनेर मलाई तनाव हुन्थ्यो। त्यो टेन्सन बिसाउन म मेरो छुट्टै बानी थियो।
जब परमेश्वर पितालाई चिने, मलाई आदरणीय गणेश सर हजुरले ग्रहण चङ्गाई गर्नुभयो, उहाँसँग जुटे र वास्तविकता बुझे। अहिले आएर जुन दिन ग्रहण गरेको थिएँ, मेरो छोरा र मेरो श्रीमतीले ग्रहण गरेको दिनदेखि जुन औषधिको पोका मेरो कोठामा झन्डै एक पेटी औषधि हुन्थ्यो, बच्चा र श्रीमतीको अलग अलग गरेर दुईटा रेकहरूमा औषधि हुन्थ्यो, त्यसै दिन त्यो औषधिको पोको फालेर आज ती श्रीमती जहाँसुकै हुनुहुन्छ, कृपया छोरा प्रिन्स र छोरी त्यो छोरा प्रिन्स अनि माधुरी म्यामले उभिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज उहाँ प्रत्यक्ष मेरो सामु गवाई बनेको छ। उहाँ म्याम हजुर हुनुहुन्छ, उहाँ प्रिन्स बाबु 9 वर्षको उमेरमा उसको तौल 25 केजी थियो, जुटेको मात्र 3 वर्ष भएको छ। अहिले उसको उमेर 3 वर्ष 12 वर्ष पुग्यो। 12 वर्षको अवधिमा अहिले उसको उमेर 50 केजी पुगेको छ। ईश्वर पितालाई म अलिकति धन्यवाद छु गुरु येशू मसीहको नाममा। मैले कलेजोको डक्टर कहाँ धाएँ, त्यो थाइरोइडको डक्टर कहाँ धाएँ, मुटुको डक्टर, ब्लडको लगभग लगभग मलाई अनुभव भएको विज्ञ डक्टर 15वटा डक्टरहरूसँग म गएँ, तर एउटै मात्र डक्टर पाएँ मैले, जुन रचना गर्ने परमपिता परमेश्वर हुनुहुन्छ। उहाँले आज सम्पूर्ण उहाँमा भएका रोगहरूलाई हटाइसक्यो। यसमा म अनेकिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र मेरो जीवनमा जति पनि मेरो कुलत बानी थियो, थोरै मेरो एउटा बानी थियो, त्यो अलिक खतरनाकै बानी थियो। र आज आएर मलाई यो स्टेजमा आएर वास्तविकता र वास्तविक सत्य के हो भनेर मलाई चिनायो र सत्य वचनहरू आज म सम्पूर्ण जनहरूमा जति पनि मेरो सम्पर्कमा रहने, म एउटा सामाजिक सेक्टरमा काम गर्ने व्यक्तित्व भएको नाताले हरेक कुराहरू परमेश्वर पिताले यतिसम्म योग्य बनाएको छ कि म मेरो कल्पनाभन्दा बाहिरका बनाइसकेको छ। यसमा पितालाई अनेक गिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। थोरै मैले समय मागेँ, थोरै मात्रै 3 मिनट म समय लिन चाहन्छु। मैले अगाडि नै हजुरलाई निवेदन गरेँ, म विज्ञान पढेको विद्यार्थी र के थियो भने हामी सबैले बुझेको कुरा, मानिसलाई बाँच्नको लागि अक्सिजन चाहिन्छ। श्वास फेर्दा अक्सिजन र श्वास फाल्दा कार्बन डाइअक्साइड, विज्ञानमा लेखिएको विषय। त्यही कुरामा म सिकाउँदै गएँ, सिकाउँदै गएँ। तर अहिले मलाई के अफसोस लाग्यो भने जब भर्खरै बच्चा जन्मन्छ, बच्चा जन्मिसकेपछि त्यसको शरीरमा हावाको कमी हुन्छ। हावाको कमी भएको बेला नर्सले के गर्छ भने उसको मुखमा मुख लगाएर माउथ टु माउथ रेस्पाइरेसन गर्छ। मुखमा मुख लगाएर उसलाई हावाको पूर्ति गर्छ। तर विज्ञानले के भनिदियो भने श्वास फाल्दा कार्बन डाइअक्साइड जाने, श्वास लिँदा अक्सिजन जाने। म अचम्मित परेँ, मैले त्यो कुरालाई नोट गरेँ अब, किनकि मैले मुखबाट बाहिर हावा फाल्यो भने त मेरो मुखबाट कार्बन डाइअक्साइड जान्छ, कार्बन डाइअक्साइड गयो भने त्यो बच्चा त मर्नुपर्ने, त्यो बच्चा बाँच्यो। त्यसै गरी पोखरीमा डुबेको मान्छे छ भने जब त्यसलाई निकालिन्छ, शरीरमा त्यसको हावाको कमी भयो भने त्यसमा पनि के गरिन्छ भने मुखद्वारा त्यसलाई श्वास दिने, मुखले श्वास दिँदाखेरि त्यो बाँच्छ। भन्नुको मतलब हामीले मुखबाट बाहिर श्वास फाले भने त्यति बेला त कार्बन डाइअक्साइड ग्यास हो फाल्नुपर्ने, तर त्यो कार्बन डाइअक्साइड ग्यासले त त्यो बचेको छ। मैले विज्ञानको ठुलो एउटा ट्रेनिङ थियो, त्यो सेमिनारमा मैले छलफलका विषय राखेँ कि म पढाउँदा पढाउँदा 16 वर्ष भइसक्यो, अब मलाई पढाउन गाह्रो भयो रे सर भन्यो। सबै हलमा भएका सरहरू हाँसे म देखेर, साइन्स पढेको विद्यार्थी अन्तिममा बौलाउँछ भन्ने कुरा उहाँले गर्नुभयो। मैले भने साइन्स पढेको बौलाउँछ भने, अरे सर तपाईँ त एक्सलेन्ट विद्यार्थीको रूपमा चिनिनुहुन्थ्यो। मैले यो सवाल राखेँ, विज्ञ काठमाडौँबाट त्रिभुवन विश्वविद्यालयबाट PhD गरेका डक्टर साइन्टिस्टहरू सरहरू आउनुभएको थियो। सर मलाई त यो गाह्रो भयो। तत्पश्चात अब त्यो त मुखबाट सर उहाँले नोट गर्नुभयो, किनकि हावा मुखबाट फालियो भने त कार्बन डाइअक्साइड जहाँ गइरहेछ त्यहाँ त त्यहाँनिर मिलेन। अब त्यसपछि मैले होइन, सूर्य पूर्वबाट उदाउँछ, कहाँ उदाउँछ? सूर्य कहाँबाट उदाउँछ?
पूर्वबाट। तर लेखिएको विषय के छ भने सूर्य स्थिर छ, चारैतिर 8वटा ग्रहहरू छन्, ती ग्रहहरूले सूर्यको परिक्रमा गर्छ है, मैले बुझेको। अनि सूर्य स्थिर छ, चारैतर्फबाट पृथ्वीले परिक्रमा गर्छ। अब स्थिर छ भने परिक्रमा गर्ने सूर्य छ, तर सूर्य कसरी पूर्वबाट उदायो त? उदाउने त पृथ्वी हो नि त। फेरि म यसरी छु भने, घुमिरहेको छु भने मैले उदाउनु पर्ने त्यहाँ स्थिर चिज उदाएको भेटाएँ है। मेरो एउटा जिज्ञासा बडो, किन भौतिकवादबाट म आध्यात्मवादमा म केही कुराहरू अनुसन्धान गर्दैछु। त्यहाँ पृथ्वी घुम्ने भन्छ एकातिर, अर्कोतिर स्थिर चिज त उदाउँदैन नि त। हामीले छ सूर्य पूर्वबाट उदाउँछ भने त्यो त स्थिर भनेको छ। अर्को कुरा त्यसै विषयवस्तु के आयो भने यो वायुमण्डलमा हाम्रो लगभग 40 किलोमिटरसम्म हावाको तह छ, त्यसपछि स्पेस छ। 78% नाइट्रोजन र 21% अक्सिजन है, त्यो क्लियर रूपमा साइन्सको बुकमा लेखिएको छ। र मान्छेलाई के चाहिन्छ? अक्सिजन चाहिन्छ। अक्सिजन बिना बाँच्दैन। अक्सिजन भनेको प्राणवायु भनेर व्याख्या गरिएको छ क्लियर रूपमा है, अक्सिजनलाई प्राणवायु भनेर व्याख्या गरिएको छ। अब त्यो विषयमा 78% मानव एउटा गिलासमा हामीले 78% हामीले गुलियो राख्यौँ, 20% हामीले नुनिलो राख्यौँ भने हामीले स्वाद के को पाउने त? गुलियोको स्वाद पाउला नि त, गुलियोको स्वाद पाउँछ नि त हामी। किन 78% भनेको झन्डै 4 गुणा, 4 गुणा नाइट्रोजन। अब मलाई लाग्यो कि यो नाकमा कस्तो फिल्टर छ त? यो हलमा त 78% भनेपछि झन्डै हाम्रो यो लेभलसम्म त नाइट्रोजन ग्यास भयो, मात्रै यति अक्सिजन छ भनेपछि हाम्रो नाकमा कस्तो फिल्टर छ त? त्यो अक्सिजन मात्रै छानी छानी हाम्रो फोक्सोसम्म जाने। एउटा मेरो जिज्ञासाको विषय। 78% एकातिर भन्यो अनि 21% मात्रै कसरी भित्र जाने त हाम्रो शरीरभित्र? तर सायद मलाई लाग्छ जति पनि हाम्रो साइन्टिस्टहरू छन्, टेक्नोलोजीलाई म सेल्युट गर्छु, तर जो परमपिता परमेश्वरले जुन निर्माण गरेको जति पनि यो जगतको निर्माण छ, योमा हरेक किसिमकाहरू अपभ्रंशहरू फैलाएको जस्तो अनुभव भइरहेको छ। र यी विषयवस्तुलाई मैले झन्डै नोट गरेर मैले नेपालको त्यो विज्ञान प्रतिष्ठानमा मैले पठाइसकेको छु। उहाँले पनि सर यसको हामी रिसर्च गर्छौँ र यो कुरा तपाईँले ठिक भन्नुभयो। र बाँकी कुरा पनि छन्, म पछि छलफलको विषयमा ल्याउँछु। यी विषयवस्तुहरूलाई समग्र भनेको के हो त भने भौतिकवादी र जुन आध्यात्मवादका कुराहरू गर्छौँ हामी, रियलिटीमा म विश्वास गर्दैन थिएँ त्यो ताली पिटेर कहाँ उद्धार पाइन्छ भनेर। अहिले गवाई प्रत्यक्ष सम्पूर्ण गवाईहरू ट्रुथ कुराहरू भनेको त अहिले मैले पाएको छु। हरेक कुराहरूको एनालाइसिस गर्ने मैले क्षमता पाएँ। ईश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र सम्पूर्ण जनहरूमा परमपिता परमेश्वरले भरिपूर्ण आशिष दिइसकेको छ, सम्पूर्णको जीवन बदलिसकेको छ। हामीले सिकिसकेका छौँ जीवन के हो, what is life के हो हामीले बुझिसकेका छौँ। जीवन पछिको जीवन के छ भन्ने हामीले बुझिसकेका छौँ। जीवन पछिको पनि जीवनका कुराहरू हामीले बुझिसकेका छौँ र हरेक आचरणका कुराहरू हामीले सिकिसकेका छौँ। यो नै हाम्रो सम्पूर्णको निमित्त यो गवाई बनेको छ। र एक न एक दिन संसारभरि रहेका जति पनि भौतिकवादी हरेक धर्मका नाममा छन्, हरेक ट्यागहरू लागेका छन्, जात जातिका छन्, उहाँले अवश्य एक दिन घुँडा टेकाउनुपर्छ। यो परमेश्वरको महिमा विश्वभरि कहलिनेछ भन्न चाहन्छु। र समय पनि थोरै बढी लिए, बाँकी कुराहरू म आदरणीय सर म्यामहरूसँग पर्सनली समय मिलाएर उहाँसँग म बस्ने अनुरोध राख्दै म बिदा हुन्छु। परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।